देखि चाहिँ म मिनी भ्लग नबनाऊँ भनेको, तर के गर्नु, बनाउनु मन लागिहाल्छ। अनि नानीको इक्जाम स्टार्ट हुनु आँटेछ। म भ्लग अब चाहिँ बनाइ नै सक्छु, नबनाइ नै सक्छु। त्यही भएर चाहिँ उसलाई रिभिजनहरू गराउँदै थिएँ, प्र्याक्टिसहरू गराउँदै थिएँ। अनि यता चाहिँ नाइरालाई पढाउँदै थिएँ। अनि यता चाहिँ मेरो छोरा खेल्दै थियो छेउमै। अनि ऊ चाहिँ एकछिन भित्र गएको थियो, अनि भान्जीले लानुभएको थियो, फेरि पनि लिएर आउनुभएको थियो। अनि म चाहिँ रिभिजनको लागि लेखिदिँदै थिएँ नानीको लागि, नाइरालाई। नाइरा चाहिँ बाहिर गएको थियो, एकछिन गएर आउँछु ल मम्मा भनेर। अनि भाइले चाहिँ डिस्टर्ब गरेर लेख्नु नदिएर एकछिन बस्दैन मेरो छोरा। अनि त्यसपछि चाहिँ नहार्नु गयो, अनि नहाएर आएको त भाइ सुतेछ। अनि भान्जीले सुताइदिनु भएछ, दुध दिएर सुताऊँ भनेको त सुताइदिनु भयो। अनि म चाहिँ नुहाइधुवाइ गरेँ। अनि त्यसपछि चाहिँ नानीलाई खाना दिएँ उठेर। अनि नानीको हेर्नुहोस् बदमासी सुरु भयो। ऊ चाहिँ आजकल यस्तो भित्र बन्द गरेर राखिदिन्छु, घेरेर राखिदिन्छु, ब्ल्याङ्केटहरूले छोपिदिन्छु, तर पनि उठेर बाहिरै जानु खोज्छ नि त। अनि त्यही भएर चाहिँ बाहिरै छोडिदिएको त उसलाई नानालाई लेख्नु नदिएर नाइराले कराएको त उसलाई नै कराउनु थाल्यो। अनि उसले चाहिँ बिच्चाको हिर्काएको जस्तो गरेको थियो कि। अनि त्यसपछि एकछिनमा नानी सुतेको थियो। अनि बेलुकाको खानाहरू रेडी गर्नुको लागि किचनमा गएको, नाइराले खाना नै खाएको थिएन। अनि त्यही भएर उसलाई नै भात अलिकति भुटिदिएको त ठिकै नानी उठेछ। अनि नाइरालाई चाहिँ भातहरू दिएर अनि बाबुलाई चाहिँ बाहिर यत्तिकै घुमाउनु लग्यो एकछिनको लागि। एकछिन मात्रै सुत्छ, फेरि पनि उठिहाल्छ, कहिले भन्नु सक्दैन, कहिले छिटो सुत्छ, कहिले ढिलो सुत्छ, कहिले लामो सुत्छ, कहिले कम्ती छिटै उठिहाल्छ। अब नानीको के भन्नु है, सबै नानी त एउटा जस्तो हुँदैन, के गर्नु अब यस्तै छ।